पूर्वमा हर्कको तहलका, पहिचान र श्रमको एजेन्डा सफल हुँदा रास्वपाको डिजिटल हावा पनि फेल। अब संसदमा बालेन भर्सेस हर्क, सदन छिरे तार्किक आर्यन र साहसी ध्रुव। कस्तो बन्ला संसदको माहौल? देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको निलो लहरले पुराना दलका अभेद्य किल्लाहरू भत्काइरहँदा पूर्वी नेपालका पहाडी जिल्लाहरूमा भने एउटा अर्कै प्रकारको राजनीतिक भुइँचालो गएको छ। धरान उपमहानगरका तत्कालीन मेयर हर्क साम्पाङको नेतृत्वमा गठन भएको श्रम संस्कृति पार्टी दर्ता भएको 3 महिना नबित्दै कोशी प्रदेशको मुख्य वैकल्पिक शक्तिका रूपमा उदाएको छ। यसपटकको निर्वाचनमा श्रम संस्कृति पार्टीले कोशीका पहाडी जिल्लाहरूमा काङ्ग्रेस र एमाले जस्ता हात्ती दलहरूलाई मात्र होइन, उदयमान रास्वपालाई समेत कडा चुनौती दिएको छ। पार्टी अध्यक्ष हर्क साम्पाङ आफैले सुनसरी क्षेत्र नम्बर 1 मा रास्वपाकी गोमा तामाङलाई 8,492 को फराकिलो मतान्तरले पराजित गर्दै 35,741 मतका साथ शानदार जित दर्ता गरेका छन्। भोजपुरमा त यो पार्टीले झन ठुलो चमत्कार गरिदिएको छ। श्रम संस्कृति पार्टीका ध्रुवराज राईले 16,663 मत ल्याएर एमालेका हेभीवेट नेता एवं सचिव शेरधन राईलाई पराजित गरे। पूर्व मुख्यमन्त्री समेत रहेका शेरधन राई 14,750 मतमा रोकिँदा काङ्ग्रेसका बालकृष्ण थापा तेस्रो स्थानमा खुम्चिन पर्यो। यस्तै खोटाङमा पार्टीका महासचिव आर्यन राई 16,612 मतका साथ विजयी बन्दै संसदको यात्रा तय गरेका छन्। जित निकालेका 3 क्षेत्र बाहेक अन्य जिल्लामा पनि श्रम संस्कृति पार्टीले पुराना दलको निन्द्रा आराम गरिदिएको छ। पाँच थरमा पार्टीका उम्मेद्वार हस्तराज शेर्मा 14,734 मतका साथ दोस्रो स्थानमा रहेर सबैलाई चकित पारे। धनकुटामा सुरुवाती अग्रता लिएका सानबहादुर राई 11,932 मतका साथ तेस्रो भए भने इलाम 2मा सुदीप राईले 14,400 मत ल्याएर आफ्नो बलियो उपस्थिति प्रमाणित गरे। तेह्रथुममा समेत सुभिन्द्र कुमार लिम्बूले 5,200 मत प्राप्त गर्दै पार्टीको सङ्गठन विस्तारको सङ्केत दिएका छन्। विश्लेषकहरूका अनुसार रास्वपाको डिजिटल हावा चल्दा पूर्वमा हर्क साम्पाङको श्रमदान र पहिचानको एजेन्डाले काम गरेको छ। कोशी नामकरणको विवाद र पहिचानको आन्दोलनमा लागेका युवाहरूले हर्क साम्पाङलाई एउटा निडर र भरोसायोग्य लिडिङ फेसका रूपमा स्वीकार गरेका छन्। हर्क नै अब संसदको प्रतिपक्ष। समानुपातिक तर्फ समेत थ्रेसहोल्ड कटाएर राष्ट्रिय दल बन्ने निश्चित भएको यो पार्टीले अब संसदमा पहेदारको भूमिका निर्वाह गर्नेछ। श्रम संस्कृतिका नेताहरूका अनुसार अब यो पार्टीको राजनीति गफमा होइन, उत्पादन र श्रममा आधारित हुनेछ। दार्चुलाको तुइन हटाउनेदेखि देशैभरि श्रम संस्कृतिको आगो सल्काउनेसम्म पार्टीको लक्ष्य छ। त्यस्तै संसदमा पनि यो पार्टी आक्रामक देखिने सङ्केत मिलिसकेको छ। हर्कले विशेष गरी रास्वपाले प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाह बालेन र धादिङकी सांसद आशिका तामाङलाई आफ्नो निशाना बनाएका छन्। बालेनको मौन स्वभावप्रति व्यङ्ग्य गर्दै हर्कले भनेका छन्, सदनमा जनताको प्रश्नको उत्तर दिने नेतृत्व चाहिन्छ, नबोल्ने मान्छेले विस्तारमा उत्तर दिन सक्दैन, नत्र बवाल हुनेछ। उनले प्रधानमन्त्रीका लागि बालेनभन्दा रवि लामिछाने उपयुक्त हुने धारणा समेत राखेका छन्। त्यस्तै चुनावी भाषणका क्रममा भ्रष्टाचार गर्न आएको भनी चिप्लिएकी रास्वपा सांसद आशिका तामाङलाई व्यङ्ग्य गर्दै हर्कले लेखेका छन्, अब भ्रष्टाचार गर्न आएको भन्नेहरूसँग कसरी बहस गर्ने? सदनमा घन्टी लिएर आउलान् कि मनी एक डोको माटो लिएर जानु पर्यो। यद्यपि बालेनले भने हर्कप्रति नरम शैली अपनाउँदै तपाईँलाई सधैँ माया थियो र रहनेछ भनी प्रतिक्रिया दिएका छन्। जहाँ हर्क नयाँ दलहरू बीचको सहकार्यभन्दा पनि तीव्र आलोचना र आफ्नै श्रम एजेन्डामा अडिग देखिएका छन्। यसबाहेक नवनिर्वाचित प्रतिनिधि सभामा परम्परागत दलका अनुभवी नेताहरू रहे पनि सबैको नजर पनि हर्क साम्पाङ र उनको श्रम टोलीमाथि केन्द्रित छ। सरकारको नेतृत्व गर्ने तयारीमा रहेको रास्वपाका लागि संसदमा श्रम संस्कृति पार्टीहरूका सांसदहरू नै मुख्य तगारो बन्ने अनुमान गरिएको छ। पार्टीका महासचिव एवं खोटाङबाट निर्वाचित आर्यन राई आफ्नो तार्किक र कडा भाषणका कारण सामाजिक सञ्जालमा चर्चित छन्। उनको शैलीले सदनमा रास्वपाका मन्त्रीहरूलाई पसिना छुटाउने निश्चित देखिन्छ। त्यस्तै भोजपुरका ध्रुवराज राई आफ्नो राजनीतिक साहस र चतुरताका लागि चिनिन्छन्। 2058 सालमा शाही शासनकालमा प्रशासनको गेट तोडेर हिम्मत देखाएका ध्रुवको उपस्थितिले सदनको माहौल थप तातिनेछ। पहिलो पटक संसद छिर्न लागेका हर्क, आर्यन र ध्रुवको यो छवि पुराना दललाई मात्र होइन, नयाँ भनिएका शक्तिहरूलाई समेत सुशासन र श्रमको कसीमा घोट्नेछन्। यो टोली आगामी दिनमा रास्वपा नेतृत्वको सरकारका लागि सबैभन्दा खतरनाक प्रतिपक्षी साबित हुने देखिन्छ।